आशावादी छौँ, हामी त आशामै बस्ने हो नि, आशावादी छौँ भने पनि मैले यदि भएन भने हामी कर्मचारी आन्दोलित हुनेछौँ भनेर त्यो कुरा पनि मैले भने। नमस्कार, मेरो नाम प्रमोद गिरी भयो। म पोखरिया नपा वडा नम्बर 1 को वडा अध्यक्ष। हाम्रो पोखरियामा चाहिने हेटौडा परवानीपुर पोखरिया प्रसारण लाइनको 132 केबीको प्रोजेक्ट बन्दै गरेको छ। त्यो प्रोजेक्टमा 2-2.5 वर्ष अगाडि 10-12 बिघा, 10-11 बिघा जति जग्गा चाहिँ लिइसकेको रहेछ। बाँकी थप जग्गा 2.5 बिघा पुनः लिनको लागि हाम्रा किसान दाजुभाइहरूको जग्गा चाहिने 2.5 वर्ष पहिला त्यो पूर्जाको फोटोकपी छायाङ्कन लिएर तपाईँहरूको पनि जग्गा लिन्छु भनेर जग्गा चाहिने रोका गरेको अवस्था छ। आज 2.5 वर्ष भयो, 2.5 वर्षसम्म कुनै किसिमको क्षतिपूर्ति दिएको छैन किसानलाई, न मुआब्जा दिएको छ। त्यहाँ किसानहरू धेरै पीडित र आक्रोशित भएर यसअघि हामी 5-6 पल्ट आएर मौखिक लिखित जवाब सिडिओ साहबलाई दिएका छौँ, केही सुनवाई भएन। यसअघिका सिडिओ साहब त त्यत्तिकै जानुभयो, अहिले नयाँ सिडिओ साहब आउनुभएछ। एक दिन म मौखिक पनि आएर सिडिओ साहब हाम्रा किसानहरू त्यहाँका धेरै मर्कामा हुनुहुन्छ, त्यहाँ जग्गा मूल्याङ्कनको कुनै अप्ठ्यारा छैन, त्यो त्यहाँ चाहिँ जग्गा पहिले लिएको रहेछ, त्यो आधार मानेर त्यसमा नेपाल सरकारले 10% थप गर्ने कानुनी व्यवस्था पनि छ। त्यहाँ त कुनै झमेलै छैन, न कुनै उ छ तपाईँको कुनै किसिमको उ छैन। तैपनि आज 2.5 वर्षदेखि हाम्रा किसानहरू पीडित हुनुहुन्छ। कसैको किडनी फेल भएछ, जग्गा भनेको त्यही हो, त्यो जग्गा रोका छ, न साउलै राख्न पाएछ, न बेच्न पाएछ, न धितो कतै राख्न पाएछ। एकजनाको हाम्रो किसान दाईका छोरीको बिहा गर्नुपर्नेछ, उहाँको छोरीको बिहा गर्नको लागि अब कससित लिने पैसा त ब्याङ्कमा पनि राख्न पाइँदैन, जग्गा बेच्न पनि पाउँदैन, न कतै धितो राख्न पाइँदैन। यति अप्ठ्यारामा छन्। एकजनाको छोरा बाहिर पठाउनु आन्दोलनको कार्यक्रम थप ल्याउने छौँ र गर्ने पनि छौँ। अन्तिमपल्ट अब हामी आएर सिडिओ साहबलाई ज्ञापन पत्र बुझाएका छौँ। यसपल्ट पनि सुनवाई भएन भने हामी क्रमशः अब योभन्दा कडाभन्दा कडा हामी आन्दोलनको कार्यक्रम ल्याउनेछौँ र हामीले यसको सम्पूर्ण जिम्मेवारी सिडिओ साहबले लिनुपर्छ यदि हाम्रो माग पुरा भएन भने। यो हाम्रो दुईटा माग छ, या त हाम्रो जग्गा लिनु छ भने लिनु, छैन भने फुकुवा गर्नुहोस् हाम्रो। त्यो पनि त आशावादी हुन्छौँ, जहिले पनि आशावादी हो, विश्वास गर्ने हो हामी। भएन भने भनिनँ मैले, कडाभन्दा कडा हामी उनीहरूले आन्दोलन। म आफ्ना वार्डका किसान दाजुभाइहरूको साथमा छु, हरेक समयमा साथमा छु। उहाँहरूको चाँडैभन्दा चाँडै उहाँहरूको समस्या समाधान होस्, उहाँको समस्या मेरो पनि समस्या हो। फोनमा मेरो सिडिओ साहबसँग कुरा पनि भयो, कुल सिडिओ साहबसँग। उहाँले के भन्नुभयो भने तपाईँहरू ज्ञापन पत्र साहब सिडिओ साहबलाई बुझाउनुहोस्, तपाईँको काम चाँडैभन्दा चाँडै हुन्छ, विश्वास हुनु भनेर मलाई विश्वास दिलाउनु भयो।